खोला तरेपछि हिली बजार आउँछ, दोर्दी खोला तरेपछि हिली बजार आउँछ, जन्ती लिएर आउनु कान्छा खिन्चो भन्ने गाउँ छ लमजुङे बाजा, नाचौँ नाचौँ लाइरहने लमजुङे बाजा, डोली चढाइ मलाई त लैजाने रे आज।
अब माया बढाइदिउँला, शङ्का घटाइदिउँला। अब माया बढाइदिउँला, शङ्का घटाइदिउँला। तिम्रो गाला मुसारेरै जुनी कटाइदिउँला, लमजुङे बाजा।
लमजुङे बाजा। बाटोमा हिँड्दा हिँड्दै बाघसँग जम्का भेट भयो भने के गर्नुहुन्छ अरे? मैले के गर्छु भनेको अब त्यति बेला त बेहोसै हुन्छ होला।
भन्दाखेरि चाहिँ यति धनी छ नि गीत नेपाली लोक सङ्गीत होइन। हेर्नुहोस् त, हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ, गीतको भ्यू जान्छ 9 करोड, 10 करोड, 12 करोड होइन। त्यो देख्दाखेरि फेरि सङ्गीत नराम्रो, सङ्गीत बजार त फेरि घटेको छैन नि त होइन, झन् बढेको छ नि।
हो,
अब फेरि कलाकारको स्थिति हेर्ने हो भने कुनै कलाकारको असाध्यै जीवनस्तर असाध्यै सोचेको भन्दा नसोचेको भन्दा माथि छ।
माथि छ,
कोही कलाकारको फेरि यति डिप्रेसनमा हुनुहुन्छ, काठमाडौँ छोडेर पनि कति कलाकार गइसक्नु भएको छ, यहीँ उहाँलाई यति दौदौ पनि छ कि।
सङ्घर्षमै जीवन बितेको छ।
तर यो समायोजन हो कि। तर यसको सारांश के हो भन्दाखेरि चाहिँ सङ्गीत बजार नराम्रो छैन, राम्रो छ, तर त्यसमा टिक्न सक्नु पर्यो, धैर्यता गर्न सक्नु पर्यो। लिफ्टमा जाँदा अड्किएर बस्नु मन छ अरे।
ल तपाईँलाई
तपाईँलाई हिरोसँग, तपाईँलाई हिरोइनसँग
ओहो है, कस्तो क्वेसन आयो ल। कुन हिरोइनीसँग लिफ्टमा जाँदा अड्किएर बस्नु मन छ? अब पहिलो कुरो हामीलाई अब हामी यस्तो, अब हामी हिरोइनीहरूले हाम्रो लागि हिरोइनी नै होइन नि पहिलो कुरो होइन।
होइन, अड्किन मन छ। अब कहिलेकाहीँ मिस्टेकले अड्किन सक्छ नि त लिफ्टमा। अब त्यस्तो परिहाल्यो भने चाहिँ तपाईँको चोइसमा कोहीसँग अड्किनु पऱ्यो भने कोसँग अड्किनुहुन्छ?
मलाई चाहिँ विशेष गरी हामी नेपालीको हिरोइनी भनौँ न होइन, नेपालको हिरोइनी चाहिँ सबैभन्दा मलाई चाहिँ मनपर्ने चाहिँ त्यो, किन पहिला आफू गाउँमा बस्दा हेरेको पनि अनि अहिले पनि हेरेको हुन त अहिले त उहाँ अलिक शारीरिक अवस्थाले अलिकति मोटाउनु भयो होइन। मलाई सबभन्दा मनपर्ने चाहिँ नेपालको हिरोइनी चाहिँ जलसा।
ओके, डोली चढाइ लैजाने रे मलाई त आज भन्दै भनेर गाउँदै हुनुहुन्थ्यो, यताबाट म लान तयार छु भन्दै हुनुहुन्थ्यो, तर उहाँ त अगाडि नै पहिल्यै गइसक्नु भएको रहेछ। के गर्ने हो पिपी? ला, सो स्याड।
लाने हो, मलाई लाने हो।
तपाईँलाई केही फरक त पर्दैन नि? उहाँ केही फरक पर्दैन नि होइन? के छ त, तपाईँ रेडी हो जानलाई?
अब सोच्नु पर्ला होइन, यहाँ कति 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 मलाई चाहिँ यहाँ रमाइलो गराउनुहुन्छ होइन, मलाई कति खुसी बनाउनुहुन्छ अनि सोध्छु म।
उहाँले सोच्दै गर्नुहुन्छ है। ओके,
म चाहिँ विशेष गरी चाहिँ सुनिल न्यौपाने दाईप्रति चाहिँ एकदमै धेरै आभारी छु है। दाईसँग पहिलोचोटि जोडिएर काम गरेको छु अनि सँगसँगै दाई सँगसँगै मिना भाउजूलाई पनि एकदम धेरै सम्मान छ।
हो,
उहाँहरूसँग पहिलोचोटि यसरी जोडिएर काम गर्ने मौका मिल्यो। म चाहिँ एकदमै धेरै खुसी छु के त्यो नसोचेको, मैले त्यो आशा नगरेको कुराहरू चाहिँ दाईहरूको मार्फत पाएँ। अनि धेरै लङ टाइमको ग्यापपछि दाईहरूसँग जोडिएर बजारमा आउन पाउँदा चाहिँ एकदम धेरै खुसी छु, हृदयदेखि नै आभारी।
नमस्ते अनि स्वागत छ। हेर्दै हुनुहुन्छ एसएनएस एचडीबाट प्रसारण हेलो पपपुया सो र पपपुयाको साथमा म छु सुषमा लामा। त्यसै गरी आज मेरो साथमा कुराकानी गर्नका लागि हुनुहुन्छ दोहोरीका गायक र गायिका रमेश परियार र शान्ति सुनारजी, जसको चाहिँ भर्खरै गीत रिलिज भएको छ लमजुङे बाजा भन्ने गीत। हामी यस गीतको बारेमा विशेष चर्चा गर्नेछौँ र उहाँहरूसँग दोहोरीको बारेमा विशेष कुराकानी पनि गर्नेछौँ। कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै ढिला नगरिकन उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई हेलो पपपुया सोमा।
Thank you so much, नमस्ते।
धन्यवाद।
हेलो मिस्टर पिपी, हजुरलाई पनि स्वागत छ।
ओके, उहाँ यो अवतार अनि त्यसपछि उहाँलाई कहीँ कतै देख्नु भएको थियो तपाईँहरूले?
छैन, यो चाहिँ फर्स्ट टाइम हो।
रमेश सर कतै देख्नु भएको थियो?
मैले एकचोटि एक दुई एउटा एपिसोडमा चाहिँ हेरेको थिएँ उहाँलाई चाहिँ, देखेको थिएँ, बडो रमाइलो लागेको थियो।
वाउ। ओके, मिस्टर पिपी
ओ देखेको छु, देखेको छु, देखेको छु,
रिसाउनुहुन्छ नि उहाँ, डेन्जर रिसाउनुहुन्छ।
देखेको छु, मैले देखेको छु धेरै पटक।
मिस्टर पिपी, हजुरले चाहिँ उहाँहरू दुईजनालाई कहीँ कतै देख्नु भएको थियो, चिन्नुभयो? कहाँ देख्नु भएको थियो ल भन्नु त? लमजुङे बाजामा देख्नु भएको थियो? नाच्दै गरेको? कहाँ नाच्नुहुन्छ त उहाँहरू त गायक हो, गाउनु चाहिँ हुन्छ। ओके, अब ढिला नगरिकन हामी पहिला गीतबाट सुरु गरौँ, त्यसपछि फेरि हामी कुराकानी गर्ने नै छौँ। भर्खरै लमजुङे बाजा गीत पनि रिलिज भइसकेको छ, त्यही गीत सुनौँ होला है।
हजुर हुन्छ, भाइको आवाजमा सुन।
गाउनुहोस् न हजुर, गाउनु पहिला दिदीकोबाट सुरु गरौँ, मिठो स्वरबाट।
जुन टुक्का अलिकति धेरै बढी चर्चामा छ त्यही गीत टुक्काबाट चाहिँ सुरु गरौँ है। दर्दी खोला तारेपछि हिली बजार आउँछ, दर्दी खोला तारेपछि हिली बजार आउँछ, जन्ती लिएर आउनु कान्छ खिन्चो भन्ने गाउँ छ, लमजुङे बाजा नाचौँ नाचौँ लाइरहने, लमजुङे बाजा डोली चढाइ मलाई त लैजाने रे आज, ए डोली चढाइ मलाई त लैजाने रे आज। Thank you.
यताबाट रिप्लाई आउँदैन रमेश सरबाट?
ठिक छ, एक टुक्का गाइदिउँ न दाइ, यही एल्बममा समावेश भएको गीत।
हुन्छ।
तिम्रो हाँसो औषधि हो म बिरामी हुँदा, तिम्रो हाँसो औषधि हो म बिरामी हुँदा, आनन्दको सीमा नाग्छ कोमल हातले छुँदा, लमजुङे बाजा नाचौँ नाचौँ लाइरहने, लमजुङे बाजा डोली चढाइ सानोलाई लैजानी हो आज, नाचौँ नाचौँ लाइरहने, लमजुङे बाजा डोली चढाइ सानोलाई लैजानी हो आज, डोली चढाइ सानोलाई लैजानी हो आज।
लमजुङे बाजा नाचौँ नाचौँ लाइरहने, डोली चढाइ मलाई त लैजाने रे लाइरहने, मलाई त लैजाने रे आज, डोली चढाइ मलाई त लैजाने रे आज।
वाउ, कस्तो लाग्यो त मिस्टर पिपीको डान्स पहिला सुरुमा, त्यहाँबाट जाउँ।
एकदमै पर्फेक्ट, राम्रो, रमाइलो पनि भइरहेछ।
ओके, अब लमजुङे बाजाको कुरा गर्दै गर्दाखेरि डोली चढाइ लैजाने रे, डोली चढेर लाने भयो भन्ने खालको लिरिक्सहरू छ यहाँ होइन? डोली चढाइ जाने टाइम भयो या भएन, भइसक्यो कि भइसकेन तपाईँहरूको, त्यो पनि सुनौँ न।
हामी त भइसकेको मान्छे हो, गइसकेको मान्छे हो।
कतिको याद आयो यो गीतको लिरिक्स तयार गर्दै गर्दाखेरि? अनि के अरे आफूले डोली चढेको दिनहरू, डोली चढाएर ल्याएको दिनहरू, अघि नै हजुरले आफ्नो परिवारलाई कल पनि गर्नुभएको थियो, कतिको याद आयो यो लिरिक्स गाउँदै गर्दाखेरि चाहिँ?
स्पेसल्ली अब यो पञ्चेबाजाको गीत पनि भएको हुनाले हामी पहिलादेखि एउटा पञ्चेबाजा गीत गर्नुपर्ने गरौँ गरौँ भन्ने भइरहेको थियो। त्यसपछि मैले यो थेगो कलेक्सन गरेँ अनि म्युजिक यसको बनाएपछि अनि यसको शब्द चाहिँ स्पेसल्ली म आफूले लेखेको त होइन, हाम्रो लोकप्रिय गायक सर्जक पनि गायक पनि है, मेरो मित्र पनि अत्यन्तै सफल व्यक्तित्व सङ्गीत इन्डस्ट्रीमा रविन लामिछाने, जो अहिले देश बाहिर हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत हो यो, उहाँको शब्दमा तयार भएको गीत हो। मेरो आफ्नो सङ्गीत अनि मेरो अनि हाम्रो आदरणीय दिदी, मेरो अग्रज दिदी हुनुहुन्छ, अत्यन्तै सम्मान सधैँ रहन्थ्यो उहाँप्रति, सधैँ सम्मान गरिरहन्छु लमजुङकै दिदी। अब हामीभन्दा पहिला दिदीको धेरै गीतहरू चर्चित थिए, धेरै गीतहरू दिदीको हिट छन्, चर्चित छन्। दिदीले धेरै सङ्गीतमा अझै धेरै दिदीले काम गर्न सक्नु भएको छ। अनि दिदीसँग यो गीत जिरो, दिदीले मैले दिदी यस्तो यस्तो गीत छ भनेर सुनाएपछि दिदीले एक टेकमै एकचोटिमै ओहो बाबु मलाई राम्रो लाग्यो, गराउन त गराउँ, भाइले सम्झिनु भन्नुभयो।
एकचोटिमै ओके।
अनि दिदी म भेट भयो।
होइन, त्योभन्दा नि पहिला गीत एरेन्ज भइसकेपछि चाहिँ तपाईँले टिकटकमा राख्नु भएको थियो, यो एरेन्जको टुक्का चाहिँ टिकटकमा राख्नु भएको थियो हो।
हो हो, सानो डमीमा राखेको थिएँ। हो,
त्यो सुनेपछि चाहिँ मलाई आफू लमजुङको माटोले जन्माएको भएर नि होला होइन, आफ्नो ठाउँको नाम जोडिएको गीत भएको भएर चाहिँ मलाई लमजुङे बाजा भन्ने बित्तिकै कता कता मनले छोयो के, मन छोयो।
मन छोयो।
त्यसपछि चाहिँ यो गीत चाहिँ कस्तो आफूले गर्न पाए हुन्थ्यो भन्ने जस्तो भएर चाहिँ मैले भाइलाई म्यासेज गरेँ हो।
कमेन्ट गर्नुभएको थियो अरे, दिदीले कमेन्ट गर्नुभएको छ।
अनि हामी फोनमा कुरा भएको
हो हो, मैले त्यो एरेन्ज गरेँ त्यत्तिकै त्यो लाइभ हालेको थिएँ, अनि धेरै कमेन्ट आएको थियो। दिदीले चाहिँ कमेन्ट गर्नुभयो, अनि मैले फेरि दिदीले कमेन्ट गरेपछि मलाई नि एकदम उत्सुकता लाग्यो, झन् दिदीसँग काम गर्न झन् सजिलो हुन्छ, राम्रो हुन्छ, एउटा चलेको आवाज भन्ने भयो।
थियो, त्यहाँपछि चाहिँ कुरा भयो।
त्यसपछि अनि दिदीसँग चाहिँ ल दिदी गऱ्यौँ गरौँ नि त नि, मलाई नि झन् राम्रो हजुरसँग काम गर्नु पाएँ भने मैले। अनि दिदीले मेरो त्यसरी चाहिँ भेट भयो, अनि गीत यहाँसम्म आयो।
ओके, गीतले राम्रै दर्शकहरूको माया र साथ पाइरहेकै छ।
पाइरहेकै छ। तर फेरि यस्तो यस्तो हुन्छ, यस्तो गीतहरू चाहिँ यो अब एउटा यो चाहिँ के भन्छ कल्चरल टाइपको गीत हो नि त यो त।
कल्चर बेस हजुर,
अनि यस्ता गीतहरू चाहिँ झ्याप्पै एकैचोटि नगइकन बिस्तारै जान्छ नि त, बिस्तारै गइरहन्छ।
बिस्तारै गइरहन्छ क्या, लामो रेसको घोडा,
यसको भ्युज चाहिँ अब एक महिनामा एक हप्तामै मान्छेहरूले भने जस्तो एकदम आशा बोकेर बसेर हामीले जस्तो गीत रिलिज हुने बित्तिकै चलिदिन्छ कि यति धेरै भ्युज आउँछ कि भन्ने आशा हुन्छ नि त गीत गरिसकेपछि। अनि त्यस्तो आशा चाहिँ नराखिकन चाहिँ यो गीतको चाहिँ लङ टाइमसम्म भ्युज गइरहने भएको भएर चाहिँ आत्तिनु चाहिँ पर्दैन, जे होस् गीत राम्रो भइरहेछ।
लङ लास्टिङ हजुर। ओके, डोली चढाइ लैजाने रे मलाई त आज भन्दै भनेर गाउँदै हुनुहुन्थ्यो, यताबाट म लान तयार छु भन्दै हुनुहुन्थ्यो, तर उहाँ त अगाडि नै पहिल्यै गइसक्नु भएको रहेछ, के गर्ने हो पिपी? ला, सो स्याड।
लाने हो मलाई लाने हो।
तपाईँलाई केही फरक त पर्दैन नि, उहाँ केही फरक पर्दैन नि होइन?
ल
के छ त, तपाईँ रेडी हो जानलाई?
अब सोच्नु पर्ला, अब यहाँ कति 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 मलाई चाहिँ यहाँ रमाइलो गराउनुहुन्छ होइन, मलाई कति खुसी बनाउनुहुन्छ अनि सोध्छु म।
उहाँले सोच्दै गर्नुहुन्छ है। ओके, तपाईँले जति इन्टरटेन गराउनुहुन्छ त्यति नै उहाँले डिसाइड गर्नुहुन्छ, त्यति छिटो।
हुन्छ।
ओके, अब अघि तपाईँले भन्नुभयो आफ्नो ठाउँको नाम जोडिएको गीत भनेर होइन, सबै कलाकारहरूलाई चाहिँ लाग्छ होला कि जुन पनि सिङ्गरहरूलाई चाहिँ आफ्नो अब देशको लागि गीत गाउन पाउँदा, अझ आफ्नो ठाउँको लागि आफ्नो भाषामा गीत गाउन पाउँदा सबैलाई खुसी लाग्छ होला। तपाईँलाई पनि यो भएर चाहिँ अझ धेरै तानेको हो यो गीतले?
यस्तो हो, आफ्नो ठाउँको भन्दा पनि सुरुमा त आफू जन्मेकै ठाउँ प्यारो हुन्छ नि त, जो कोहीले पनि होइन। आफू जन्मेको, आफू हुर्केको, आफूले जुन ठाउँको पानी खायो त्यही ठाउँको कुवा प्यारो भन्छन् नि त। त्यस्तै मलाई पनि अब आफू जन्मेको ठाउँको नाम चाहिँ एकचोटि चाहिँ मैले गीत सङ्गीत चाहिँ धेरै यो फिल्डमा चाहिँ धेरै सङ्घर्ष गरिरहेको छु, गरेको पनि छु होइन, गर्दै आइरहेको हो। तर आफ्नो ठाउँको विषयमा जोडिएको गीतहरू चाहिँ गाएको थिइनँ क्या अहिलेसम्म चाहिँ। अनि यो गीत गाउन पाउँदा चाहिँ म एकदमै खुसी छु।
ओके, अझ यो गीत गाउँदै गर्दाखेरि अनि त्यसपछि उतैको कल्चर बेसमा बनेको गीत छ होइन, लमजुङे बाजा भनेपछि त्यो बाजा पनि लमजुङको बाजा पनि जोडिन्छ होइन, आफ्नो कल्चरहरू आफ्नो ठाउँलाई चाहिँ कतिको मिस गर्नुभयो यहाँहरू दुवैजनाले?
यो हजुर, आफ्नै ठाउँमा गएर अब भनौँ न आफ्नो आफै जन्मेको घरमा नपुग्दा नि आफ्नो जिल्लामा पुग्दाखेरि चाहिँ अब छुट्टै रमाइलो हुन्छ होइन। त्यो त्यति बेला चाहिँ सुटिङमा गए जस्तो फिल भएन, हामी त बिहेमै गए जस्तो फिल भयो है भाइ।
हो नि, हो नि।
कन्फ्युज त हुनु भएन नि बे चाहिँ कसको थियो भनेर?
होइन, बिहेमै गएर रमाइलो गरे जस्तो फिल भयो, माहौल चाहिँ एकदम रमाइलो भएको थियो।
यो चाहिँ हामीले 3 दिन लाग्यो सुटिङ गर्दाखेरि, 3 दिन लाग्यो हाम्रो।
हो,
विशेष गरी यही प्रडक्सन हाउस समीप इन्टरटेनमेन्ट का सञ्चालक के अरे हाम्रो आदरणीय अग्रज दाई, अब उहाँ पेसाले अत्यन्त सफल व्यवसायी पनि, अनि पछिल्लो समय उहाँ अलिकति म्युजिक इन्डस्ट्रीमा
सुनिल, हजुर, सुनिल नेपाल दाई।
म्युजिक भिडियोमा सक्रिय हुनुहुन्छ हजुर।
सक्रिय हुनुभएको छ, त्यसले गर्दा हामीलाई असाध्यै राम्रो भएको छ। अनि उहाँको आफ्नै घरमा जिता, लमजुङ जिता, जो मध्य नेपाल नगरपालिकाभित्र पर्छ, उहाँको सुटिङ गरेका हौँ। अनि हामी टिम सँगसँगै के अरे दिदीहरूसँग हामी सबैजना गयौँ। अनि विशेष गरी यो गीतलाई अझै राम्रो बनाउनको लागि चाहिँ हाम्रो यो गीतको डाइरेक्सनको पार्ट सम्हाल्नुभयो हाम्रो अत्यन्तै सिनियर व्यक्तित्व हाम्रो दिलीप सनम दाई, उहाँले सबै डाइरेक्सन यो गीतमा गर्नुभएको थियो। त्यसले हाम्रो रिना बहिनी मोडल हुनुहुन्छ, लमजुङको एउटा चेली, पछिल्लो अत्यन्त सफल व्यक्तित्व हुनुहुन्छ, उहाँ यसको मोडल हुनुहुन्छ होइन। अनि हामी जस लमजुङको भेट भएको छ यसमा चाहिँ, लमजुङै भेट भएको छ कि
लमजुङे लमजुङेको छुट्टै लमजुङको माहौल बनेछ नि त यो गीतमा त
लमजुङको बाजा है, लमजुङको मोडल पनि हाम्रो सुनिल दादा हुनुहुन्छ। अनि त्यसपछि आएर रिना बहिनी लमजुङकै है, हामी पनि लमजुङको। यो लमजुङको चाहिँ एउटा सौभाग्य।
होइन? यहाँ चाहिँ तपाईँहरू बिच सल्लाह भएको थियो कि क्या होइन, लमजुङकै राख्नुपर्छ, लमजुङको बाहेक अन्तको नराख्ने भन्ने खालको कुराकानी टिममा भएको थियो कि थिएन? हाम्रो
त्यस्तो त सोचिनँ। अब गीत चाहिँ एउटा किन हाम्रो लमजुङतिरको एउटा बाजाको आफ्नो परिचय छ, एउटा लमजुङको बाजा चाहिँ गरौँ भन्ने थियो, सबै लमजुङकै जुर्छन् भन्ने थिएन। तर संजोग यो अति नै राम्रो हो, यो संजोग सबै जुऱ्यो क्या, यो राम्रो भएको
लकिली जुरो फेरि हजुर, फेरि आफ्नो हुन्छ नि अब नाम जोडिसकेपछि सबैलाई रहर पनि हुन्छ नि त, एकैचोटिमा पनि सायद नाइ कसैले पनि भन्नु भएन होला, ए हो र लमजुङकै नाम जोडेको रहेछ गर्छु नि त भन्ने खालको प्रतिक्रिया नै आयो होला सबैबाट।
हो नि।
यस्तो भयो, कतिपय कुरा चाहिँ अब डाइरेक्टरको हातमा पनि हुन्छ है। अब उहाँ पनि एकदमै सहज, विशेष गरी त अब यो गीतको भिडियो आइरहँदासम्म चाहिँ अडियोको लागि त हामी भाइ र म नै स्टुडियोसम्म यताउता कामहरूमा चाहिँ अडियोको लागि चाहिँ हामी दुईजनै थियौँ भने भिडियो त अब टोटली अब डाइरेक्टरकै हातमा हुन्छ नि त। दाइले चाहिँ काम गर्दाखेरि यति सहज गराइदिनु भयो कि दिलीप दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम त धेरै पटक धेरैसँग जोडिएर गरेको छु होइन, तर उहाँसँग काम गर्दा चाहिँ मलाई एकदम सहज फ्यामिलियर वातावरण भयो, एकदम खुसी लाग्यो।
फ्यामिलियर वातावरणमा काम गर्न पाउनुभयो, लमजुङे लमजुङे सबै भएर पनि होला फ्यामिलियर वातावरण भएको।
होइन, दाइ त लमजुङे हुनुहुन्न उहाँ त।
डिरेक्टर पो लमजुङे हुनुहुन्न त, अरू त सबै उहाँ पनि।
हो हो, होइन, उहाँको थ्रुबाट काम गर्दाखेरि चाहिँ एकदम सहज फिल भयो अनि खुसी लाग्यो मलाई चाहिँ।
ओके, सुटिङकै कुराकानी गर्दाखेरि सुटिङको केही रमाइलो क्षणहरू छ, त्यसपछि हामी लमजुङे बाजालाई टुङ्ग्याउँछौँ अनि अरू कुराकानी गर्छौँ, यो धेरै पनि भयो होला।
हजुर।
केही छ रमाइलो क्षणहरू दुईजनाको या मोडलहरूको डिरेक्टरसँगको रमाइलो क्षण सेयर गर्नु पर्दाखेरि?
यो गीतमा जोडिन पाउँदा चाहिँ विशेष गरी चाहिँ सुनिल नेउपाने दाईप्रति चाहिँ एकदमै धेरै आभारी छु है। दाईसँग पहिलोचोटि जोडिएर काम गरेको छु अनि सँगसँगै दाई सँगसँगै मिना भाउजूलाई पनि एकदम धेरै सम्मान छ।
हो
उहाँहरूसँग पहिलोचोटि यसरी जोडिएर काम गर्ने मौका मिल्यो, म चाहिँ एकदमै धेरै खुसी छु के। त्यो नसोचेको, मैले त्यो आशा नगरेको कुराहरू चाहिँ दाईहरूको मार्फत पाएँ अनि धेरै लङ टाइमको ग्यापपछि दाईहरूसँग जोडिएर बजारमा आउन पाउँदा चाहिँ एकदम धेरै खुसी छु, हृदयदेखि नै आभारी, एकदमै धन्यवाद दिन चाहन्छु
ओके, रमेश सर केही छ?
त्यही हो। अब
हजुरलाई पनि एकदमै धेरै। त अनि तपाईँले लान्छु भने होइन त मलाई त हो नि।
समीप इन्टरटेनमेन्ट भन्ने एउटा जुन सङ्गीतको एउटा इन्डस्ट्रीको सबै सङ्गीत सम्बन्धी एउटा गीतहरू विशेष गरी हाम्रो लागि लमजुङको लागि विशेष गरी हामी सबै लमजुङ कलाकारले एउटा चिन्नुपर्ने सुन्नुपर्ने नाम चाहिँ हो।
हो हजुर,
सुनिल दाई, मिना भाउजू यसको टिममा के अरे सञ्चालक हुनुहुन्छ। हामीले त्यही समीपबाट हामीले गीत के अरे रिलिज गरेका छौँ। एकचोटि सबैले हुन त त्यो बेला अब यो समय अलिकति यो देशको स्थिति, किन देश र देश पहिला हो नि त, अनि चुनावको माहौल छ, त्यसलाई पनि समायोजन गर्दै थोरै टाइम दिएर चाहिँ यसो हेरिदिनु होला भन्न चाहिँ चाहन्छु।
चुनावी माहौल छ। ओके, सुटिङमा तपाईँहरूले मिस्टर पिपीलाई चाहिँ लग्नु भयो कि भएन?
त्यो त्यति नै
अझ धेरै रमाइलो हुन्थ्यो कि उहाँलाई लग्नु भएको भए?
मिस्टर पिपी छुट्नु भयो नि है, त्यति बेला छुट्नु भयो। हजुर, केही छैन, आज हामी एकदम धेरै रमाइलो गर्नुपर्छ।
ओके, हामी अब एउटा गीत सुनौँ है, त्यसपछि फेरि कुराकानी गर्नेछौँ
खुसी हुनुभएको छ। अब यो चाहिँ एक टुक्का चाहिँ हाम्रो
पिपीको लागि।
पिपीको लागि स्पेसल त हजुरको लागि है। कस्तो रमाइलो लाग्यो। मैले गीत गाउँदाखेरि मेरो अभिनय गीत सँगसँगै तपाईँ हजुरले अभिनय गर्नुपर्छ है त एकदम।
पर्फेक्ट हो त्यति गर्नको लागि त ऊ।
अब माया बढाइदिउँला, शङ्का घटाइदिउँला, अब माया बढाइदिउँला, शङ्का घटाइदिउँला, तिम्रो गाला मुसारेरै जुनी कटाइदिउँला, लमजुङे बाजा, नाचुम नाचुम लाइरहने लमजुङे बाजा, डोली चढाइ सानुलाई लैजानी हो आज, नाचु नाचु लाइरहने लमजुङे बाजा, डोली चढाइ सानुलाई लैजानी हो आज, डोली चढाइ सानुलाई लैजानी हो आज।
आहा, ढल्नुभयो ढल्नुभयो त हजुर त।
कस्तो लाग्यो हजुरलाई?
ल धन्यवाद,
Thank you. Thank you.
डोली चढेर लान पाउने भयो भनेर एक्साइटेडले ढल्नु नै भयो।
ल धेरै धेरै धन्यवाद। त्यसरी नढल्नु नि फेरि, पानी छैन यहाँ, पानी छ फेरि पानी पनि राख्नुपर्ने हुन्छ है, पर्दैन?
तपाईँ भए पुग्छ, तपाईँलाई हेर्न पाए पुग्छ, चाहिँदैन पानी।
ल ठिकै छ। ए
ओके, लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, विशेष गरी दोहोरी क्षेत्रमा हुनुहुन्छ होइन, कसरी निहाल्नु भएको छ यो दोहोरी क्षेत्रलाई र फरक के के पाइराख्नु भएको छ? पहिलेदेखि 10-15 वर्ष अगाडिदेखि नै हुनुहुन्छ यहाँहरू दुवैजना होइन, त्यहाँदेखि अहिलेसम्म लमजुङे बाजासम्म आइपुग्दाखेरि चाहिँ कस्तो खालको परिवर्तनहरू पाउनु भएको छ दोहोरी क्षेत्रमा? र हुन्छ नि बिचमा कति धेरै उतार चढावहरू आयो होला, गीत सङ्गीतकै क्षेत्रमा कति धेरै कुराहरू आउँछ। अब विशेष गरी भन्ने हो भने गीत गाएर खानु पुग्दैन भन्ने खालको मान्यता पनि छ हाम्रै क्षेत्रमा, त्यो कुराहरू सुन्दै आएको कुराहरू, यो कुराहरूले चाहिँ तपाईँहरूलाई उतार चढाव र 10-15 वर्षको यो लामो दौडानमा कतिको उतार चढाव आयो र कसरी चाहिँ आफूले आफूलाई यो क्षेत्रमा होइन म डेडिकेट भएर लागिराख्नु भएको छ, सुनौँ न त्यो।
भाइको
जाफ दिदी।
होइन, यस्तो हो, यो फिल्डमा त अब म गाउँबाट काठमाडौँ 66 सालको लास्टमा आएको भनेपछि अहिले 12, 15, 16 वर्ष भइसक्यो। यो बिचमा चाहिँ मैले सुरुवाती टाइममा चाहिँ त्यस्तो धेरै दुःख पाइनँ, किनभने गीत गाउँदै गाउँदै गीत गाउने नै सिलसिलामा काठमाडौँ आएँ। आएपछि फेरि हाम्रै उतै लमजुङकै दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै बसेँ। मलाई त्यस्तो अप्ठ्यारो भन्ने त त्यस्तो केही भएन। अनि त्यसपछि चाहिँ बिचमा अब नयाँ साथी यही फिल्डमा भिज्दै जाँदाखेरि चाहिँ नयाँ साथी, अब नयाँ ठाउँ होइन, नयाँ वातावरण, यस्तो कुराहरूमा चाहिँ अलिकति भिज्न घुलमिल हुन त गाह्रो त भयो नै है, गाह्रो त भयो।
एडजस्ट हुन गाह्रो भयो हजुर,
तर मलाई त्यस्तो धेरै दुःखै पाएँ यो फिल्डमा भन्छन् नि कति साथीहरूले यस्तो भयो उस्तो भयो, धेरै कुराहरू भोग्नु पऱ्यो काठमाडौँ आएर, त्यस्ता कुराहरू त मैले भोग्नु परेन। अनि अहिले बिचमा चाहिँ मेरो अलि 4-5 वर्षै ग्याप भयो नि त, यो ग्यापको बिचमा चाहिँ बरु मैले धेरै कुराहरू भोगेको छु होइन। आफूले त्यो नसोचेको आश नगरेको कुराहरू पाएको छु। कतिपय कुराहरू त खुलाउन नमिल्ला, भन्न नमिल्ला होइन, तर धेरै कुराहरू भोगेको छु। अहिले आएर चाहिँ के लाग्छ भने यो सङ्गीतकै फिल्डको कुरा गर्नुपर्दा चाहिँ मलाई सङ्गीतको फिल्डबाट चाहिँ धेरै कुरा नि पाएको छु,
धेरै गुमाएको पनि छु।
धेरै पनि धेरै गुमाएको पनि छु। त्यही माथि फ्यामिली जिम्मेवारी बोकेर हिँडेपछि त झनै गाह्रो पनि हुँदो रहेछ। तर समग्रमा हेर्न पर्दा चाहिँ आजसम्म राम्रै छ, ठिकै छ।
ओके रमेशजी,
हजुरको प्रश्न चाहिँ अब अहिले
ए उतार चढावहरू र अब कति धेरै कुराहरू सुनिन्छ क्या यो फिल्डमा आएर चाहिँ यो गीत गाएर मात्रै खान पुग्दैन भन्ने खालको कुराहरू, अझ कति एउटा गीत चलाउनको लागि पनि कति धेरै स्ट्रगल छ यो क्षेत्रमा, देख्दाखेरि इजी देखिन्छ नि त, गीत गाउने नै त हो भन्ने जस्तो हुन्छ, तर यो क्षेत्रको पनि सङ्घर्ष छुट्टै छ नि त। तपाईँले चाहिँ यो सङ्घर्ष, यो उतार चढावलाई कसरी निहाल्नु भएको छ र के पाउनुभयो यो साङ्गीतिक क्षेत्रमा आएर?
अब सबैको आफ्नो क्षेत्रको एउटा आफ्नो विशेषता हुन्छ होइन, सबै क्षेत्रको। त्यसमा पनि अब छ त धेरै क्षेत्रहरू छ नि त, समाज छ, समुदाय छ, हाम्रो देश छ, सङ्गीत छ, आफ्नो सबै कुराहरू छ नि त होइन। त्यहीमाथि फेरि हाम्रो देश नेपाल अब हिमाल पहाड तराई छ नि त हाम्रो, त्यहाँभित्र पनि फेरि विभिन्न समुदाय छ, आफ्नो जातहरू छ, आफ्नो कल्चर छ नि त। त्यही भएर हाम्रो देश छ सानो होइन, तर हाम्रो संस्कृति धेरै छ क्या, फेरि असाध्यै धेरै छ क्या होइन।
धेरै छ हजुर।
हिमालमा एउटा गीत बज्छ, पहाडमा एउटा गीत बज्छ, तराईमा एउटा गीत बज्छ, अनि फेरि त्यहाँ आफ्नो जातिका गीतहरू बज्छ, मैथिली बज्छ, गुरुङ गीत बज्छ होइन, उता पूर्वेली गीत छुट्टै छ, हाम्रो काठमाडौँ यताको काठे गीत छुट्टै छ। तर पनि समग्र भन्दाखेरि चाहिँ यति धनी छ नि गीत नेपाली लोक सङ्गीत होइन। हेर्नुहोस् त, हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ, गीतको भ्यू जान्छ 9 करोड, 10 करोड, 12 करोड होइन। त्यो देख्दाखेरि फेरि सङ्गीत नराम्रो, सङ्गीत बजार त फेरि घटेको छैन नि त होइन, झन् बढेको छ नि।
हो,
अब फेरि कलाकारको स्थिति हेर्ने हो भने कुनै कलाकारको असाध्यै जीवनस्तर असाध्यै सोचेको भन्दा नसोचेको भन्दा माथि छ, कोही कलाकारको फेरि यति डिप्रेसनमा हुनुहुन्छ।
माथि छ, सङ्घर्षमै जीवन बितेको छ।
काठमाडौँ छोडेर पनि कति कलाकार गइसक्नु भएको छ, यहीँ उहाँले यति दौदौ पनि छ कि। तर यो समायोजन हो कि। तर यसको सारांश के हो भन्दाखेरि चाहिँ सङ्गीत बजार नराम्रो छैन, राम्रो छ। तर त्यसमा टिक्न सक्नु पऱ्यो, धैर्यता गर्न सक्नु पऱ्यो, साधना गर्न सक्नु पऱ्यो, सङ्गीतको बजारलाई निहाल्नु पऱ्यो। अब पहिला पहिला गीतहरू अलिकति हेर्नु न, पहिला पहिला गीतहरू अलिक त पहिला पहिला गीतको मिटरहरू अलिक लामो हुन्थे होइन, अरेन्जमेन्ट हो, गीतको अरेन्जमेन्ट लामो हुन्थ्यो, त्यहाँ सबै बाजाहरू बज्थ्यो।
अहिले छोटो समयमा आउँछ, चल्छ, जान्छ।
अहिलेको गीतको ड्रम बिटमा आयो, त्यसको मिटर पनि छोटो भयो होइन। अब पहिला पहिलाको गीतहरू सबैले गाउन सक्थे, अहिले गीतहरू सुन्दा राम्रो, सबै राम्रो, तर कतिपय हामी गाउँका सबैजनाले त्यो गीत गाउन सक्नुहुन्न।
गाउँका सबैका।
र यसको गीतको प्रकृति चाहिँ फरक भयो होइन, तर गीतको पन, गीतको मन अनि गीतको जो माटो सुगन्ध चाहिँ एउटै छ होइन, एउटै छ।
हजुर,
बिचमा विभिन्न उतार चढाव गीतको विकृतिहरू त आए, विभिन्न कलाकार पनि आए होइन, के अरे त्यस्तै कलाकारले गीतलाई पनि बिगारे, अब नाम त नभनौँ होइन, तर त्यो भनेको हाम्रो पाटो होइन कि, हामीले गीत गाउने साधना गर्ने, गीत बजारमा निकाल्ने हो, विभिन्न सम्बन्धित निकायले त्यसले हेर्ने कुरा हो कि। हामी त्यतापट्टि भुल्नु हुँदैन, हामी आफ्नो साधना गर्ने हो, सफल भइहाल्ला असफल भइहाल्ला, अब हेर्दै जाउँ गर्दै जाउँ।
आफ्नो काम गरिरहने हो।
दुःख त अब दिदीले भने जस्तै दुःख त यति छ नि होइन, कलाकारको काठमाडौँको ठाउँमा हामी प्रायः सबै गाउँबाट आउने हो होइन, गाउँकै सामान्य परिवारबाट आउने हो, हामीसँग प्रशस्त मात्रामा पैसा हुँदैन, बस्ने कुरा हुँदैन, तर त्यसको बावजुद पनि हामी सबै कलाकारले गीत सङ्गीतको लागि काम गरेका छौँ, खटेका छौँ, सकि नसकी गीत एल्बम निकालेका छौँ। अब बाँकी सबै चिजलाई चाहिँ न्याय गरिदिने, माया गरिदिने भनेको चाहिँ हाम्रो त्यही दर्शक श्रोता नै हो, उहाँलाई नै हामीले सुम्पिने हो।
दर्शकको हातमा। ओके, रमेश सरको कुरा सुन्दाखेरि चाहिँ उहाँ कर्म गरौँ फलको आश नराखौँ भन्ने खालको व्यक्तित्व जस्तो लाग्यो के। ओके, शान्ति म्यामलाई सोधौँ होइन, 4-5 वर्ष ग्याप गर्नुभयो बिचमा भन्नुभयो होइन, के कुराले ग्याप गर्नुभयो? अनि तपाईँले यो ग्यापको ग्याप यो इन्डस्ट्रीबाट ग्याप भइराख्दाखेरि कतिको मिस गर्नुभएको थियो, के के कुराहरू निहाल्नुहुन्थ्यो तपाईँ यो क्षेत्रबाट बाहिर बसेर, के कुराले चाहिँ ग्याप गर्नुभयो त्यो सुनौँ न।
यस्तो हो मेरो यो के भन्छ 68 69 70 चाहिँ मेरो लागि एकदमै राम्रो थियो है, एकदमै राम्रो थियो। देश विदेशदेखि लिएर प्रोग्रामहरू भ्याइ नभ्याइ भइरहेको थियो होइन। झुम्केको लागि पशुपति शर्मा दाईसँग गरेपछि चाहिँ मलाई एकदमै मार्केट राम्रो भइरहेको थियो मेरो। अनि अब गीत मात्रै गाएर हुँदैन, बिहे पनि गर्नुपर्छ, घरजाम बसाउनुपर्छ छोरी भनेर घरबाट अलिकति प्रेसर आउन थाल्यो होइन। होइन ठिकै छ नि त, अब यो पनि एउटा जिन्दगीको एउटा पाटो हो होइन, सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले बिहे गरेँ।
पाटो हो।
बिहे भएपछि लगातै मेरो बाबु पनि भयो। अनि त्यसपछि चाहिँ फ्यामिलियर भएर चाहिँ अलिकति ग्याप भएँ। अब खुलेरै कुरा गरौँ न होइन, कति मान्छेले त अब आफ्नो वास्तविक यथार्थ लुकाएर पनि बाहिर राम्रो बन्नलाई कति कुराहरू गरिरहेको हुन्छन्। मलाई चाहिँ त्यसरी ढाँटेर बोल्न आउन्न है, म जे हो त्यही हो। त्यसैले गर्दाखेरि धेरै साथीहरू पनि छैनन् मेरो है। भन्नै पर्दाखेरि म एकदमै आफ्नै बाटोमा हिँड्ने, आफ्नै बाटो सम्हाल्ने होइन, त्यो टाइपको मान्छे। मलाई एकान्त मनपर्ने, धेरै साथीभाइ हल्ला त्यस्तो मन पर्दैन कि मलाई। अनि त्यो पनि भयो। त्यसपछि घरबाट विशेष गरी केटी मान्छेले विवाह गरिसकेपछि चाहिँ श्रीमान बुझ्ने हुनुपर्ने, घर फ्यामिलीले बुझिदिनु पर्ने रहेछ के। सिङ्गल हुँदाखेरि जति सहज थियो, अब बाबा आमाहरूलाई जति हामीले हुर्क्याइन्थ्यो होइन, जिद्दी गरिन्थ्यो, त्यो चाहिँ विवाह भइसकेपछि चाहिँ श्रीमानको घरमा चाहिँ त्यो नहुँदो रहेछ कि, टोटल्ली अपोजिट हुँदो रहेछ।
सम्भव हुँदैन।
अनि त्यसपछि मलाई एडजस्ट हुन, बुझ्न, उहाँहरूको कुराहरू पनि मान्नै पर्यो होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो केही समय चाहिँ मलाई बाहिर फिल्डमा आउन चाहिँ अलिकति गाह्रो भयो। अहिले चाहिँ अब बाबु पनि ठुलो भइसके,
त्यसपछि बिस्तारै मुभ आउट हुँदै हुनुहुन्छ।
अब चाहिँ यस्तो भयो, अब यत्रो टाइम ग्याप भएपछि अब यो फिल्डमा किन फर्किनु र होइन, यो फिल्ड बिर्सिसकेको छैनौ भन्नुहुन्छ क्या कतिले चाहिँ मलाई।
हजुर,
तिमी त गीत सङ्गीतै छोडेर विदेशतिर गयौ कि भन्ने सोचेको, फेरि यहीँ छौ नेपालमै छौ भनेर कुरा गर्नेहरू धेरै हुनुहुन्छ, भेट्छु मैले।
परिवार।
तर यस्तो हुँदो रहेछ, यो गीत सङ्गीत भनेको एउटा नसा रहेछ के, जहाँ गएर जस्तो सुकै काम गरे पनि तर याद चाहिँ यहीँ आइरहने, मन चाहिँ यही फिल्डमा ढल्किरहने के। यो फिल्ड बिर्सेर चाहिँ कतै गएर केही गर्छु हुन त गर्नु भएको छ कतिले होइन, विदेशतिर पनि जानु भएको छ, यतैतिर पनि व्यवसाय गरेर बस्नु भएको छ।
हजुर,
तर मैले पनि गर्न त गरेको बिचमा मेरो कपडा पसल थियो, फेन्सी खोलेर बसेको थिएँ, त्यो पनि लकडाउनले गर्दाखेरि त्यस्तो राम्रो भएन। अनि बच्चा पनि भयो, टाइम दिन सकिनँ राम्रोसँग। अब धेरै टाइम भइसक्यो, अब यो फिल्डमा नफर्क्यौँ भन्ने नि भएको थियो। अनि फेरि हुँदैन, मनले मानेन, म यतै फर्किनुपर्छ, मैले यही नै कर्म गर्नुपर्छ भन्ने मनले माग्यो। अनि त्यसपछि म चाहिँ यो फिल्डबाट टाढा टाढा रहन चाहिँ सकिनँ। अनि अहिले अब भाइको सिर्जनामा हाम्रो सुनिल दाईहरूसँग जोडिन पाएको छु। अब हेरौँ, बिस्तारै राम्रो गरौँ, के अझै केही गरौँ भन्ने आशा चाहिँ छ।
हामीले धेरै लामो कुराकानी गऱ्यौँ जस्तो लाग्यो, अडियन्सलाई पनि बोर हुनसक्छ। मिस्टर पिपीलाई नै बोर भइसक्यो, उहाँले केही प्रश्नहरू तयार पार्नु भएको छ तपाईँहरूको लागि। के के प्रश्न छ मिस्टर पिपीले हजुरहरूलाई दिनुहुन्छ, एक एकवटा गरेर लिएर एन्सर दिनु होला।
ओहो, सजिलो सोध्नु है के छ।
मैले टिप्ने?
पढ्नु कसको लागि क्वेसन हो अनि जसको लागि हो, दुवैजनाको लागि हो भने दुवैजनाले एन्सर गर्दा भयो।
बाटोमा हिँड्दा हिँड्दै बाघसँग जम्का भेट भयो भने के गर्नुहुन्छ अरे? मैले के गर्छु भनेको अब त्यति बेला त बेहोसै हुन्छ होला।
अब
अब बाघसँग भेट्दाखेरि त हो हजुरलाई बोलाउने, हजुरसँग भयो भने त मलाई ढुक्क हुन्छ है।
मलाई बोलाउनु अरे। अँ, अँ।
हस्, म हजुरलाई बोलाउँछु, त्यस्तो टाइम भयो भने चाहिँ है हजुरलाई बोलाउँछु।
फेरि पिपीवाला बाघ परेछ भने के गर्ने त, उहाँवाला बाघ परेछ भने?
हो, फेरि बाघ बनेर तपाईँ नै आउने हो कि
ओके, तपाईँ के गर्नुहुन्छ? उहाँलाई, हजुरलाई पनि हो त्यो प्रश्न।
है?
है। अब यस्तो कस्तो कस्तो क्वेसन है। अब यो बाघ अब जङ्गलको राजा होइन, बाघ चाहिँ अब
सिंह हो जङ्गलको राजा, बाघलाई पनि राजै मानिन्छ।
जे सिंहको चाहिँ बगिनी भन्छ होइन, सिंहको साथी भनौँ न, अर्धाङ्गिनी भने जस्तो अब नेपाली भाषामा चाहिँ। अब यो दिदीले भने जस्तो अब एउटा त बेहोस नै भइन्छ, तर अलिकति अब हामी अलिकति पुरुष मान्छे भनौँ न, अब पनि हामी पनि डर त लाग्छ, हामी पनि बेहोस त भइन्छ, तर पनि एउटा अप्सन चाहिँ के हुन्छ भने यो बाघको बारेमा मैले सुन्दा चाहिँ अब कतिपय कुराहरू चाहिँ दिमागले काम गर्यो भने के, दिमागले काम गर्यो भने चाहिँ बाघ देखिहाल्यो भने चाहिँ अगाडि के अरे नबस्नु अरे के, उभिएरै बसिरहनु अरे, उभिएरै बसिरहनु भन्छ होइन। अनि त्यसपछि अनि उसलाई हेरिरहनु, एकहोरो हेऱ्यो भने ऊ पनि डराउँछ अरे के। अनि त्यसपछि बिस्तारै पछाडिको खुट्टा चाहिँ पाइला सार्दा सार्दा चाहिँ पछाडि ब्याक भएर नि दौडिनु भन्छ होइन। त्यो चाहिँ मैले देखेको चाहिँ त्यो हो।
ओके, अडियन्सहरू पनि सिकिराख्नु है यो कुरा।
त्यस्तो भइहाल्यो भने चाहिँ, त्यस्तो भयो भने चाहिँ नआत्तिने कि, न ऊभन्दा उसँग त अब कि त अब त्यहाँ बाघ के हुन्छ, एउटा दिमागले त आज मर्छु नि म, आज अब मरिने भयो भन्ने त हुन्छ। अब कतिपय अवस्था त्यस्तो पनि हुन्छ, बाघसँग भेटेपछि त मर्ने हो, तर पनि यदि त्यस्तो अवस्था आयो भने चाहिँ आफूलाई कन्ट्रोल गरेर चाहिँ बिस्तारै ब्याक भएर चाहिँ आफू नडराइकन चाहिँ उसँग मुकाबिला गर्न सक्यो भने चाहिँ बाँच्न सकिन्छ भनेर मैले सुनेको है।
नयाँ कुरा सिकियो आज।
त्यो चाहिँ गर्न सक्छु होला, सकिन्थ्यो होला जस्तो लाग्छ मलाई, होइन भने दिदीले भनेकै
बेहोस भइदिने
होइन हो नि, नर्मली मान्छे बाटोमा झ्याप्प
त्यो चाहिँ हो।
देखेपछि
बाघ भेटिहाल्यो भने त
मुटु सानो भएको मान्छे त त्यही जान्छ, बेहोस मात्र हुने होइन। अर्को क्वेसन के छ पिपी? त्यो त्यही राखिदिनु, टेबलमा भयो हुन्छ।
यहीँ राख्ने ल, मलाई मेरो पालो हो ल। ओहो, यस्तो डरलाग्दो क्वेसन नसोध्नु न। कुन हिरोइनीसँग लिफ्टमा जाँदा अड्किएर बस्नु मन छ अरे?
ल तपाईँलाई
तपाईँलाई हिरोसँग, तपाईँलाई हिरोइनसँग।
ओहो है, कस्तो क्वेसन आयो ल। कुन हिरोइनीसँग लिफ्टमा जाँदा अड्किएर बस्नु मन छ?
पहिलो कुरो हामीलाई अब हामी यस्तो अब हामी हिरोइनहरूले हाम्रो लागि हिरोइन नै होइन नि पहिलो कुरो होइन।
होइन, अड्किन मन छ, अब कहिलेकाहीँ मिस्टेकले अड्किन सक्छ नि त लिफ्टमा, अब त्यस्तो परिहाल्यो भने चाहिँ तपाईँको चोइसमा कोहीसँग अड्किनु पऱ्यो भने कोसँग अड्किनुहुन्छ?
मलाई चाहिँ विशेष गरी हामी नेपालीको हिरोइनी भनौँ न होइन, नेपालको हिरोइनी चाहिँ सबैभन्दा मलाई चाहिँ मनपर्ने चाहिँ त्यो किन पहिला आफू गाउँमा बस्दा हेरेको पनि अनि अहिले पनि हेरेको। हुन त अहिले त उहाँ अलिक शारीरिक अवस्थाले अलिकति मोटाउनु भयो होइन। मलाई सबभन्दा मनपर्ने चाहिँ नेपालको हिरोइनी चाहिँ जलसा हो क्या होइन।
जलसासँग लिफ्टमा अड्किन मन छ।
जलसा त हुन त अब अरू कुराले नहोला, तर उहाँलाई चाहिँ हेरिरहनु चाहिँ मन लाग्थ्यो मलाई चाहिँ। अलि पनि अब सँगै भयो भने एकछिन हेर्थेँ उहाँलाई चाहिँ। मलाई जलसा मन, किन उहाँको असाध्यै त्यो आँखा मनपर्ने मलाई होइन।
वाउ,
त्यो मलाई जलसा चाहिँ मनपर्छ है मलाई चाहिँ सबै हिरोइनीहरूमा नेपालको हिरोइनीमा चाहिँ उहाँसँग भेट भयो भने चाहिँ एकछिन कुराकानी चाहिँ गर्थ्यो होला।
म त तपाईँसँग हो।
लिफ्टमा अड्केर। ओके ओके, शान्तिजीलाई कुन हिरोसँग लिफ्टमा अड्किन मन छ?
ल के भन्ने, फेरि भनिदिइहालौँ भने फेरि घर गएर झगडा होला। यो पनि गाह्रो हो। मैले एकदम निहालेर हेरेको भनेको मुभी, पहिला पहिला मैले मुभी नै हेर्दैन थिएँ कि, पोस्टरहरू देखेर अब कतै देखेर चाहिँ चिन्ने हो। पहिला पहिला मैले मुभी नै हेर्दैन थिएँ। अनि मैले साँच्चै नै मुभी हेर्न थालेको चाहिँ के अरे म यस्तो गीत गाउँछु कि प्रदीप खड्का, उहाँलाई चाहिँ एकदम मनपर्छ
उहाँसँग लिफ्टमा अड्किन मन थियो। ओके, अर्को क्वेसन के छ? दुईजना अप्सनमा भयो भने चाहिँ एउटा मिस्टर पिपी पनि हुन्छ त्यसमा।
ल,
है। उहाँको चाहिँ मलाई परोस् है। भाइ पढ्नु त
हिँड्दा हिँड्दै बाटोमा 1 करोडको झोला भेट्नुभयो भने के गर्नुहुन्छ?
यो पनि बेहोसै हुने कुरा।
ओहो, अब यो अब के गर्ने है? अब भेट्न पाए त हुन्थ्यो। अब यो कमै मान्छेको भाग्यमा हुन्छ यस्तो कुरा। तर भेट यदि 1 करोड भेटिहाल्यो भने चाहिँ म चाहिँ त्यही हो, मान्छेको इच्छा अन्तिम इच्छा भनेको त्यो जग्गा घर घडेरी नै हो होइन। अब गाडी साडी त अब सेकेन्ड पार्ट हो, त्यो धेरै टाढाको कुरा हो।
सेकेन्ड
म चाहिँ जग्गा किन्थेँ म चाहिँ, किन अरू चिज गऱ्यो भने मासिहाल्छ, के के भइहाल्छ होइन, त्यो चाहिँ गइरहन्छ नि त होइन। म चाहिँ जग्गामा नै जग्गै किन्थेँ।
जग्गा किन्थे।
दिदी के गर्नुहुन्थ्यो?
शान्तिजी के गर्नुहुन्थ्यो 1 करोडको झोला भेट्यो भने?
अब मान्छेको मन लोभी हुन्छ होइन, यत्रो पैसा भेटेपछि त झन् मलाई अहिले के भइरहेछ भने यत्रो सङ्घर्ष यत्रो टाइम गीत गाएर हिँडेर पनि तैँले के गर्न सकिन भन्ने क्वेसनहरू धेरै छ होइन। म नै त्यही हो, एउटा राम्रो घर चाहिँ बनाउन मन छ, आफ्नै नाममा के एउटा राम्रो घर बनाएर चाहिँ बस्न मन छ मलाई, भन्नेहरूको मुख थुन्न मन छ, त्यही हो।
है,
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसक्यौँ। अन्तिममा लमजुङे बाजालाई लिएर के भन्न चाहनुहुन्छ?
जाओस् मिलाएर।
लमजुङे बाजा चाहिँ भर्खरै रिलिज भइरहेछ होइन। अब कति त भ्युज त्यस्तो भने जस्तो गएको छैन, तर टिकटकहरूमा अनि बाहिर न्युजहरू राम्रो भइरहेछ है। अब भ्युज पनि बिस्तारै जाला होइन। त्यो अहिलेको यो यस्तो गीतहरू भनेको एकैचोटि झ्याप्प भ्युज आउने खालको गीत होइन। त्यसमा चाहिँ म एकदमै बिस्तारै भ्युज जानेछ, राम्रो हुनेछ भन्नेमा चाहिँ आशा छु, खुसी छु। अहिले चाहिँ हामी यत्रो टाइमपछि पन्चेबाजा गीतसँग आफ्नै त्यहीमाथि लमजुङे पन्चेबाजासँग जोडिएर बजारमा आउने एउटा फेरि यही फिल्डमा फर्किने एउटा मौका मिलेको छ। म चाहिँ एकदमै धेरै खुसी छु। हामी सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, रमेश भाइलाई, अनि त्यसपछि हाम्रो दिलीप समान दाईले पनि एकदमै राम्रो डाइरेक्टरमा चाहिँ भिडियो एकदमै राम्रो गर्नुभएको छ। अनि त्यसै गरी अब सुनिल नेउपाने दाईलाई त म केही भन्नै सक्दिनँ, उहाँसँग त एकदमै न त म के भन्छ न एकदमै आभारी छु दाईसँग चाहिँ यसरी जोडिनु पाउँदा, दाईको साथ पाउँदा होइन। फेरि पनि अरू अरू प्रोजेक्टहरूमा पनि जोडिन पाऊँ, साथ पाऊँ, सपोर्ट पाऊँ भन्ने चाहिँ आशा छ।
यो गीतमा त त्यही हो, म एकदमै धेरै खुसी छु। गीत पनि राम्रो सोचे भन्दा राम्रो बनेको छ, भिडियो अडियो सबैले राम्रो भनिदिनु भएको छ। हाम्रो लागि त राम्रो चल्नु भन्दा नि राम्रो छ भनिदिनु, राम्रो कमेन्ट आउनु होइन, त्यही नै ठुलो कुरा हो नि त।
थोरै हेरेर राम्रो प्रतिक्रिया आएको धेरै ठुलो कुरा हजुर।
जे होस् राम्रो न्युजहरू राम्रो पाइरहेको छु मैले, अनि एकदमै खुसी छु, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई समय निकालेर आइदिनु भयो र यहाँहरू दुवैजनाको गीत लमजुङे बाजालाई पनि धेरै धेरै सफलताको शुभकामना। त्यसै गरी हामीलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हाम्रो मिस्टर पिपीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले धेरै इन्टरटेन गराउनु भयो बिचबिचमा। यति भन्दै म बिदा हुन चाहन्छु सुषमा लामा। हस्त नमस्ते।